लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जानुका पराजुली अधिकारीज्यूलाई हार्दिक विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष विक्रम कर्मचारी पनि हुनुहुन्छ। पत्रकार सिद्धान्त शाहीज्यूलाई आसन ग्रहणको लागि हार्दिक। घाटाको पाखो कणेल टोलो उपभोक्ता वनको अध्यक्ष र बेगनासताल डुङ्गा व्यवसाय समितिको अध्यक्ष नवराज बास्तोलाज्यूलाई हार्दिक
मन्दिर व्यवस्थापन समिति र कोट देउराली बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। हामी सहकारीको सातौँ स्थापना दिवसको अवसरमा हामी यस कार्यक्रममा प्रत्येक वार्षिक उत्सवको अवसरमा एउटा एउटा सानो सानो कार्यक्रम गर्दै आएका छौँ। प्रत्येक वर्ष थोरै भए पनि कुनै टोलमा, जस्तो अघिल्लो पहिलो वर्ष हामीले बेगनासतालमा एउटा सानो प्रतीक्षालय बनायौँ। दोस्रो वर्ष उता पन्थको डाँडामा एउटा सानो त्यस्तै प्रतीक्षालय छ। तेस्रो वर्ष त्यो माथिको ज्येष्ठ तयारी त्यो 27 नम्बरकोमा खाद्यान्न सामग्री दियौँ। त्यसै अर्को वर्ष कोटमा दुईवटा खानेपानीको ट्याङ्की उपलब्ध गरायौँ। अर्को वर्ष बेगनासकै उसमा तल अमरसिद्ध नमुनामा प्राविमा पुरस्कार र विद्यार्थी शैक्षिक सामग्री उपलब्ध गरायौँ। अघिल्लो वर्ष यही क्षेत्रमा 30वटा कुर्सी उपलब्ध गरायौँ। ती 30वटा कुर्सी अहिले हामीले ल्याइएको छैन फलै, किनभने आज
महायज्ञको अवसरमा यही बराह क्षेत्रलाई नै भनेर दान 4 आना जग्गा बोल्नुभएका दान जग्गादाता हजुरआमा विष्णुमाया कणेलज्यू, बेगनासताल ढुङ्गा व्यवसाय समिति एवं घाटाको पाखो सामुदायिक वनका अध्यक्ष नवराज बास्तोलाज्यू लगायत यो कार्यक्रममा कोट देउराली सहकारीका पदाधिकारी, उद्योग वाणिज्य सङ्घका सदस्यहरू लगायत सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत र पोखरा महानगरपालिका 31 को तर्फबाट यहाँहरूलाई बिहानको नमन गर्न चाहन्छु। आज अत्यन्तै म खुसी पनि छु, हर्षित पनि भएको छु कि कोट देउराली सहकारी संस्थाले आफ्नो सामाजिक उत्तरदायित्वभित्र पर्ने कार्यक्रम अन्तर्गत जुन कार्यक्रम गरिरहनु भएको
विकासको लागि हामीले सबै कुराहरूबाट माथि उठ्न जरुरी छ। यो यस्तो ठाउँ, यो प्रकृतिको अनुपम उपहार हो। यो हामी यो उपहारलाई वास्तवमा हामीले चिन्न अझै सकिएको छैन। हुँदै नभएको ठाउँ बिकाउँदै हिँडेछन् मान्छेहरू, हामी भएको ठाउँ बिकाउन सकेका छैनौँ। यो हाम्रो कमजोरी हो। यसलाई हामीले आत्मसात गर्नुपर्छ। यो ठाउँको देश विदेशमा प्रचार कसरी गर्न सकिन्छ, सामाजिक सञ्जाल टिकटक भएका हामी जति पनि आउँछौँ, आएका व्यक्तित्वहरूले यसलाई चाहिँ हाम्रो छुट्टै पेज बनाएर त्यो पेजलाई पनि बुस्ट बनाएर होइन, र आएका साथीहरूले पनि विभिन्न किसिमका चाहिँ इभेन्टहरूलाई चाहिँ कनेक्सन गरेर यसलाई प्रचार गर्न सक्ने हो भने साँच्चै नै हामीले यसलाई धेरै विधामा चाहिँ हामीले जोड्न सकियो भने पर्यटकहरू धेरै आउनुहुन्छ। पर्यटक धेरै आउने प्रसङ्गमा हामीहरूको पहिलो कुरा त हामीले अतिथि सत्कारको सबभन्दा ठुलो कुरा हो। सरकारले मुख्यमन्त्री लगायत सबै ठाउँमा यो विकासको लागि त हजुरहरूले यति गर्नुभयो, अब त्यो त हामी शब्दबाट पनि छैन, तर पनि त्यसमा बल पुग्ने गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घले पनि मुख्यमन्त्रीलाई, नीति तथा योजना आयोगलाई हारगुहार गर्न गयौँ। नीति तथा योजना आयोग सरले के भन्नुभयो भने, ओहो म त धार्मिक मान्छे हो, जानुका म्याम कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो, ल यो मन्दिरको गेटको लागि चाहिँ म गेटै भनेर छुट्याउँछु भनेर उहाँले बोलेको वचन चाहिँ लगभग नीति तथा योजना आयोगबाट पनि जुन पुरा भयो, यो पुरा हुनु भनेको समग्र जसले जताबाट पारे पनि यो ठाउँको विकासको लागि।